प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित। अब देशको नेतृत्व माओवादीले गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 68 वर्षको उमेर हद बनाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गैर आवासीय नेपालीलाई पुनः अधिकार सहितको नागरिकता दिनुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी। यो अवस्थामा के आयात गर्ने नगर्ने भन्ने अधिकार सरकार र राष्ट्र बैंकको हो भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको धारणा। श्रम गन्तव्य देशका अस्पतालमा उपचाररत नेपाली श्रमिकको सहजताका लागि कार्यदल गठन। बागमती प्रदेशमा सार्वजनिक गाडीको भाडा बढ्यो, कति किलोमिटरको कति रुपैयाँ, यसबारे दिनेछौँ पुरै जानकारी। नेपाल चाँडै दक्षिण एसियामा बलियो अर्थतन्त्र भएको देश बन्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। लगातारको झरीले नदी र खोलामा बाढी, खिम्ती खोलाले सतर्कता तह पार गर्यो, सचेत रहन आग्रह। पछिल्लो 24 घण्टामा थप 456 जनामा कोरोना संक्रमण। कुमार थापा महिला फुटबल टोलीको प्रशिक्षक नियुक्त। साफमा सहभागी हुने नेपाली 20 वर्ष मुनिको फुटबल टोलीलाई गरियो विदाई। र कतारमा हुने विश्वकपमा छोटो अवधिका लागि शून्य लागतमा कामदार पठाउँदै नेपाल। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएको प्रसङ्गबाट। पहिलो संशोधन विधेयक 2069 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको हो। शुक्रबार दिनभरको छलफलपछि नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। विधेयकमा भएको प्रावधानबारे वैवाहिक अङ्गीकृत नागरिकता पाउनका लागि 7 वर्ष समय सीमा तोक्ने र नेपालीसँग विवाह गर्ने विदेशी पुरुषले नागरिकता लिन चाहेमा व्यवस्था हुनुपर्ने भन्ने सम्बन्धमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरूका तर्फबाट प्रस्तुत संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको थियो। विधेयकमा 94 विषयमा 45 जना सांसदले संशोधन प्रस्ताव पेश गरेका थिए। वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्ष समयसीमा तोकिएको बारेमा विगतमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति भएको थियो। अब यो विधेयक राष्ट्रिय सभामा पेश हुनेछ। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछ। यो सँगै प्रतिनिधि सभाको अर्को बैठक साउन 8 गते अर्थात् भोलि आइतबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावबाट देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पार्टी समायोजन, ध्रुवीकरण तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आउँदो सङ्घ र प्रदेश चुनावबाट माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले रोक्न नसक्ने उद्घोष गर्नुभयो। उहाँले भन्नुभयो, अब एकपटक फेरि पुनर्स्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनर्स्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। आउने चुनावमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकपटक आफ्नो हातमा लिन कसैले रोक्ने छैन। अध्यक्ष प्रचण्डले पार्टीमा पछिल्लो समय प्रवेश गर्ने नेता कार्यकर्ताको संख्या बढिरहेको भन्दै यसले नेकपा माओवादीलाई एकपटक फेरि सरकार सञ्चालनको जिम्मा दिने बेला आइरहेको उल्लेख गर्नुभयो। यसअघि प्रचण्डले नेकपा माओवादी पार्टीकै जोडबलमा सङ्घीय संसदबाट नागरिकताबारे निर्णय हुन लागेको दावी गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्षको उमेर हद बनाएको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको बताउनु भएको हो। उहाँले यस सम्बन्धमा त्यसबाहेक अन्य कुनै लजिक छ भन्ने सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, अहिले 70बाट 68 बढाउनुको is there in logic? चुनाव आउँदैछ भन्ने बाहेक अन्य केही छ लजिक? यतापट्टि धेरै नजाउँ, अहिले त मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वको विगतका सरकारप्रति संकेत गर्दै देशको उद्योग धन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर देशलाई कंकाल बनाएको पनि आरोप लगाउनुभयो। उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले निजी क्षेत्रलाई साथ लिएर कृषि क्षेत्रको उत्पादन वृद्धि र राष्ट्रिय उद्योगहरूको प्रवर्धनलाई बढावा दिने नीति लिएको दावी समेत गर्नुभयो। ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले देशको समृद्धिका लागि स्पष्ट बाटो लिएको स्मरण गर्न पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गैर आवासीय नेपाली एनआरएनलाई पुनः अधिकार सहितको नागरिकता दिने पक्षमा आफू रहेको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेता भट्टराईले आमाको नामबाट नागरिकता दिने विषयमा शर्तहरू तेर्सैरहनु गलत भएको बताउनुभयो। आमाको नाममा निशर्त नागरिकता दिनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जन्मसिद्धका सन्तानले वंशीय नागरिकता पाउने कुरा त आएको छ, एनआरएनलाई पनि पूर्ण अधिकार सहितको नागरिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ। तैपनि राजनीति बाहेकका अन्य अधिकार सहितका नागरिकता दिने कुरा छ, त्यो पनि सकारात्मक छ। भट्टराईले वैवाहिक अङ्गीकृतको कुरा पनि समानतामा आधारित नभएको भन्दै लैङ्गिक पहिचान सहितमा भएको त्रुटि सच्याएर नागरिकता विधेयक पारित गर्नु राम्रो हुने धारणा राख्नुभयो। नागरिकता सम्बन्धी विधेयक अपूर्ण रहेको उहाँको टिप्पणी थियो। यद्यपि नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित भइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र सङ्कटमा रहेको बेलामा आयात गर्ने नगर्ने भन्ने अधिकार सरकार र राष्ट्र बैङ्कको भएको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानको उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले अहिलेको अवस्थामा के आयात गर्नुपर्छ के गर्नु हुँदैन भन्ने विषय निजी क्षेत्रको सरोकारको विषय नभएको बताउनु भएको हो। उहाँले अहिले सरकारले भुक्तानी सन्तुलन, बैंकिङ तरलता के भइरहेको छ, यो समयमा के आयात गर्नुहुन्छ के आयात गर्नुहुन्न भन्ने कुरा निजी क्षेत्रको सरोकारको विषय नभएर राष्ट्र बैङ्क वा सरोकारवालाको भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, अन्य देशमा बैङ्कको ब्याजदर 1-2% बढ्दा त्यहाँको अर्थतन्त्रमा ठुलो हलचल हुन्छ, तर हाम्रोमा 60% ब्याजदर बढेको छ। यसले हाम्रो अर्थतन्त्र कस्तो छ भनेर देखाएको छ। यस्तो बेला के आयात गर्नुहुन्छ के आयात गर्नुहुन्न भन्ने कुरा निजी क्षेत्रको सरोकारको विषय होइन, यो विषय राष्ट्र बैङ्क वा सरकारको हो। हामीले उत्पादनशील क्षेत्रमा किन लगानी गरेनौँ त किन बढी आयात गर्यौँ? अध्यक्ष गोल्छाले निजी क्षेत्रले उत्पादन क्षेत्रमा लगानी गर्न नसक्नु, कस्ट अफ डुइङ बिजनेस अत्याधिक हुनु रहेको दावी समेत गर्नुभयो। उहाँले यो नघटेसम्म उत्पादन क्षेत्रमा लगानी नबन्ने जिकिर गर्नुभयो। वैदेशिक विभिन्न अस्पतालमा उपचाररत नेपाली श्रमिकको सहजताका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको निर्देशनमा अन्तर्निकाय कार्यदल गठन गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा कार्यरत रहेको अवस्थामा गम्भीर घाइते वा बिरामी भई अस्पतालमा सघन उपचार गराइरहेका नेपालीहरूको स्थिति बुझ्न, उनीहरूको उद्धार गर्न तथा आवश्यक सहयोग गर्न कार्यदल गठन गरिएको हो। 3 सदस्य यस कार्यदलको संयोजकत्वमा मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख तथा सदस्यमा परराष्ट्र मन्त्रालयका सहसचिव र वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक रहेका छन्। समितिले विशेष गरी वैदेशिक रोजगारीमा गई सघन उपचारमा रहेका श्रमिकको एकीकृत तथ्याङ्क तयार गर्ने, उनीहरूलाई उद्धार गरी स्वदेशमा फर्काउने उपायहरूको पहिचान गर्ने, स्वदेशमा ल्याएपछि सरल एवं प्रभावकारी उपचारको व्यवस्थापन गर्नेछ। यस कार्यका लागि आवश्यक स्रोत साधन वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषबाट बेहोर्ने जनाइएको छ। साउदी अरबका विभिन्न अस्पतालमा गम्भीर अवस्थामा रहेका नेपाली बिरामीका सम्बन्धमा दूतावासले परराष्ट्र मन्त्रालयलाई पटक पटक चिठी लेखी पठाएको थियो। यसपछि गएको असार 28 गते परराष्ट्र मन्त्रालयको वैदेशिक रोजगार विभाग तथा वैदेशिक रोजगार बोर्डको सचिवालयका प्रतिनिधिहरूबीच छलफल भएको हो। बैठकले साउदी अरब सहितका श्रम गन्तव्य देशमा उपचार गराइरहँदा उपचार खर्च तिर्न नसकेका, भिसाको अवधि नसकिएका नेपालीहरूको समेत अवस्थालाई दृष्टिगत गर्दै उपचार, हेरचाह र व्यवस्थापनका लागि एक निर्देशिका तर्जुमा गरी त्यही अनुसार काम अगाडि बढाइने निर्णय गरेको थियो। त्यही बैठकको निर्णयका आधारमा श्रम मन्त्री कुँवरले वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषबाट आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने गरी 3 सदस्यीय कार्यदल गठन गर्न निर्देशन दिनुभएको हो। कामको सिलसिलामा विभिन्न गन्तव्य देशमा पुगी काम गर्ने क्रममा बिरामी भएर अस्पतालमा उपचाररत नेपालीको संख्या धेरै ठूलो रहेकाले उनीहरूलाई स्वदेशमा ल्याउन कुनै पनि समस्या भए मन्त्रालय र बोर्डले समाधान गर्न तयार रहेको मन्त्रीका निजी सचिव कृष्ण सुवेदीले जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले सार्वजनिक गाडीको भाडा बढाएको छ। बढेको भाडा दर बागमती प्रदेश सरकारको राजपत्रमा प्रकाशित गरिएको छ। भाडा वृद्धिपछि पनि काठमाडौँ उपत्यकामा सुरुको भाडा दर अर्थात् 5 किलोमिटरसम्मको 20 रुपियाँ नै कायम रहेको छ। त्यस्तै 10 किलोमिटरसम्मको भाडा 25बाट बढेर 27 रुपियाँ पुगेको छ। 15 किलोमिटरसम्मको भाडा 30बाट बढेर 32 र 20 किलोमिटरसम्मको भाडा 33बाट 35 र 20 किलोमिटरभन्दा माथिको भाडा 38बाट बढेर 40 रुपियाँ पुगेको छ। उपत्यका बाहिर बागमती प्रदेशका क्षेत्रमा यसअघिको भाडामा 8.39%ले बढेको श्रम रोजगार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल चाँडै दक्षिण एसियामा बलियो अर्थतन्त्र भएको देशको रूपमा परिणत हुने उद्घोष गर्नुभएको छ। शुक्रबार हेटौँडामा नेपाल प्रेस युनियनको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री कार्कीले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालको अर्थतन्त्रमा केही समस्या रहे पनि श्रीलङ्का पथमा नरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले देशमा हरेक चोक चोकमा नेपाल श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भनेर अफवाह फैलाइएको छ। नेपाल चाँडै नै दक्षिण एसियामा सबल अर्थतन्त्र भएको देशको रूपमा स्थापित हुनेछ। अब चाँडै सङ्घ र प्रदेशको चुनाव आउँदैछ। यसबाट हामीले 10 वर्षमा नेपाललाई सबल अर्थतन्त्र भएको देशको रूपमा परिणत गर्ने गरेर जानुपर्छ। सञ्चार मन्त्री कार्कीले एमसीसी पास गरेपछि नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव परिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री कार्कीले सरकार संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको हकको रक्षा गर्नका निमित्त प्रतिबद्ध रहेको दावी समेत गर्नुभयो। उहाँले सरकार दक्षिण एसियामा नै प्रेस स्वतन्त्रताको अग्रणी देशको रूपमा नेपाललाई स्थापित गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। काठमाडौँ सहित देशका धेरै ठाउँमा रातिदेखि नै झरी परिरहेको छ। लगातारको झरीका कारण केही नदी खोलामा बाढी आएको छ। रामेछापको खिम्ती खोलाले सतर्कता तह पार गरेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खिम्तीको रसनालु जलपान केन्द्रमा गैराती नै बाढीले सतर्कता तह पार गरेको र आज बिहानसम्म उच्च सावधानी अपनाउन महाशाखाले आग्रह गरेको हो। महाशाखाले देशका अरू साना नदी तथा खोलामा पनि पानीको बहाव बढेकाले सावधानी अपनाउन भनेको छ। महाशाखाका अनुसार दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने सम्भावना रहेको औँलाएको छ। यस्तै रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, कैलाली, अछाम, डोटी, डडेलधुरा, दार्चुला र बैतडी जिल्ला आसपास भई बहने साना नदी तथा खोलामा पनि आकस्मिक बाढीको खतरा रहेकाले यी क्षेत्रका नदी आसपासमा बस्दै आएकाहरूलाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायत ठूला नदीमा भने पानीको सतह सतर्कता तहभन्दा तल नै रहेको महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा 456 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3838 जनाको नमुना परीक्षण गर्दा 456 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 80 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 2841 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 3,86,782 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारको क्रममा खेल प्रसङ्ग। कुमार थापा राष्ट्रिय महिला टोलीको प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल महासङ्घ एन्फा काठमाडौँमै आयोजना हुन लागेको महिला साफ च्याम्पियनसिप फुटबलका लागि शुक्रबार थापालाई मुख्य प्रशिक्षकमा नियुक्त गरिएको हो। काठमाडौँमा भदौ 21 देखि असोज 3 गतेसम्म साफ च्याम्पियनसिप हुँदैछ। जिम्मेवारी पाउनुभएका थापाले यसअघि नै महिला टोलीको प्रशिक्षण सम्हालिसक्नु भएको थियो। महिला फुटबल सङ्घकी पूर्व अध्यक्ष बिन्द्रा देवानालाई टिम व्यवस्थापक जिम्मेवारी दिएको एन्फाले निकालेको सूचनामा उल्लेख छ। साफ च्याम्पियनसिपका लागि उपाध्यक्ष तथा कार्य समितिका सदस्यहरूलाई समेटेर एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा 18 सदस्यीय आयोजक कमिटी गठन गरिएको छ। यस्तै स्थान व्यवस्थापनमा रविन्द्र चन्द, स्थानीय संयोजक विजय घले र प्रतियोगिता सुरक्षा प्रमुखको रूपमा दिनेश व्यञ्जनकारलाई जिम्मेवारी दिएको छ। त्यस्तै सञ्जीव शिल्पकारलाई बजार व्यवस्थापन, ब्रोडकास्टिङ र प्रतियोगिताको डिजिटल अधिकार दिएको छ। प्रतियोगितामा नेपालसहित भुटान, भारत, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र फिफाबाट प्रतिबन्ध फुकुवा भएको पाकिस्तानले पनि प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपालले यसअघि पाँचौं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा भएको प्रतियोगितामा नेपाल भारतसँग पराजित हुँदा उपविजेता बनेको थियो। साफ पुरुष फुटबल च्याम्पियनसिप सहभागी हुने 20 वर्ष मुनिको नेपाली युवा टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालय ललितपुरमा भएको कार्यक्रममा टोलीको विदाई गरिएको हो। 20 वर्ष मुनिको फुटबल टोली भारतको भुवनेश्वरमा हुने साफमा सहभागी हुनेछ। च्याम्पियनसिपमा आयोजक भारतसहित नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेश सहभागी हुनेछन्। च्याम्पियनसिपका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि नै 23 सदस्यीय युवा टोलीको घोषणा गर्नुभएको थियो। प्रतियोगितामा नेपालको कप्तानी मिडफिल्डर आयुष घलानले गर्नेछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिप्ससँग जुलाई 25 तारिक अर्थात् आउँदो सोमबार खेल्नेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 तारिक अर्थात् बुधबार, त्यस्तै भारतसँग जुलाई 31 तारिक अर्थात् साउन 15 गते र अन्तिम खेलमा बङ्गलादेशसँग अगस्त 2 तारिक अर्थात् 17 गते खेल्ने तालिका रहेको छ। शीर्ष दुई टोलीले उपाधिका लागि अगस्त 5 तारिक अर्थात् साउन 20 गते खेल्नेछन्।
र कतारमा हुने विश्वकप फुटबलमा छोटो अवधिका लागि नेपाली श्रमिक लैजान नेपाल सरकारले अनुमति दिएको छ। आउँदो नोभेम्बरदेखि कतारमा सुरु हुने विश्वकप फुटबलको समयमा कतारमा विभिन्न कम्पनीले छोटो अवधिका लागि नेपाली श्रमिक लिन चाहेको र नेपाल सरकारले श्रम स्वीकृति प्रदान गरेर नै श्रमिक पठाउने निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा रोजगार व्यवस्थापन महाशाखाका राजीव पोखरेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विश्वकप फुटबलमा छोटो अवधिका लागि नेपाली श्रमिक पठाउने सम्बन्धमा नेपाल सरकारको धारणा के हो भन्ने विषयमा कतारमा रहेको नेपाली दूतावासले पत्र लेख्यो। यो विषयमा हामीले यहाँ छलफल गर्दा शून्य लागतमा श्रमिक पठाउन अनुमति दिने निर्णय भएको छ। विश्वकप फुटबलको समयमा कतारले छोटो अवधिका लागि झन्डै 12,000 श्रमिक लिन चाहेको र त्यसमा नेपाली श्रमिक पनि लैजानका लागि कतारका विभिन्न कम्पनीहरूले दूतावासमा चासो राखेपछि कतारमा रहेको नेपाली दूतावासले श्रम मन्त्रालयमा पत्र लेखेको थियो। जसअनुसार शुक्रबार श्रम मन्त्रालयको दुईतर्फी हवाई टिकटसहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्ने गरी शून्य लागतमा छोटो अवधिका लागि श्रमिक लैजाने अनुमति दिने निर्णय भएको हो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।